नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। नेताजीको जुहारी जनतालाई मार, कहिले सहमति कहिले विमति, कसरी लगाउने पार। र केन्द्रीय पुस्तकालयको बिजोग सुस्त छ गति, त्रिवीको त यस्तो हालत अरूको के होला मती। हाम्रा नेताजीको पारा पनि गजबको छ। सहमतिका नाममा निकै मेहनत गरे जस्तो गर्छन्, दिनदिनै छलफल र बहस गर्छन्। अब सहमति भयो भनेर फुर्ती गर्छन्, तर के सहमति भएको हो, मुलुकको निकासका लागि के ठोस निर्णय भयो, त्यो भने जनताले कहिल्यै अनुभूत गर्न सक्दैन। नेताजीको पाराले त लाग्छ सहमति भन्ने शब्द शब्दकोशमै छैन। कहिले संविधान संशोधनको नाममा सहमति, कहिले निर्वाचनको नाममा सहमति, तर परिणाम भने सधैँ अन्यल। आखिर सधैँ अन्यल कायम हुने हो भने किन गर्नु छलफल, किन गर्नु सहमति? जनचाहना अनुरूपको काम गर्न सक्दैनौ भनेर कहिल्यै स्वीकार गर्लान् हाम्रा नेताजी? कि त राजनीति निकासको नाममा गन्थन मन्थन गर्न छोड्नु पर्यो, कि त ठोस निकास निकाल्न सक्नु पर्यो। सहमतिका नाममा आखिर किन समय मात्रै खेर फाल्नु?
यति बेला मुलुकमा स्थानीय तहको निर्वाचनको घोषणा भएको छ। संविधानप्रति विमति राखेर आन्दोलन गरिरहेको मधेसी मोर्चालाई पनि निर्वाचनमा लैजाने भन्दै सरकारले फेरि नयाँ संविधान संशोधन प्रस्ताव दर्ता गरेको छ। नयाँ विधेयकमा मातृभाषालाई अनुसूचीमा समेट्ने, नेपालीसँग विवाह गर्ने महिलालाई वैवाहिक अंगीकृत नागरिकता दिने, अहिले संविधानमा गाउँपालिका नगरपालिकाका प्रमुख तथा उपप्रमुखको मतको भार फरक हुने गरी प्रत्येक प्रदेशबाट 3-3 जना महिला तथा एक-एक जना दलित र अपाङ्ग भएका व्यक्ति गरी 56 जना रहने व्यवस्था गरेको छ। त्यस्तै प्रदेशको संख्या र सीमाङ्कन हेरफेर गर्न संघीय आयोग बनाउने प्रस्ताव पनि गरिएको छ। र यसअघि मधेसी मोर्चाको चित्त बुझाउन भनेर ल्याएको प्रस्ताव मोर्चाले नै विरोध जनाएको थियो र यसपटक प्रस्तावमा मधेसी मोर्चाले समर्थन गर्ने प्रचारबाजी गरिएको छ। तर यसरी प्रचारबाजी गरिरहँदा प्रधानमन्त्री स्वयंले पनि यसपटकको संशोधन प्रस्तावमा मधेसी मोर्चाले सघाउने भनिरहँदा संविधान संशोधन प्रस्ताव पारित गरेर मोर्चालाई निर्वाचनमा लिएर जाने बताइरहँदा यता मोर्चाले भने बैठक बसेर सरकारले मंगलबार संसदमा पेश गरेको संविधान संशोधन प्रति अस्वीकार गर्ने निर्णय गरेको छ। मुख्य माग सीमाङ्कन लगायतका माग सम्बोधन नगरेको, पुरानो विधेयकमा उल्लेखित नागरिकता राष्ट्रिय सभा भाषाको विषय परिमार्जन नगरिएको भन्दै यो विधेयकको स्वामित्व नलिने निर्णय गरेको छ।
र मधेसको मुद्दालाई सम्बोधन गरेर, आदिवासी जातिको मुद्दालाई सम्बोधन गरेर निर्वाचनको वातावरण बनाएर जानुपर्ने अवस्थामा सरकारले एउटा विधेयक ल्यायो, त्यो पनि चाहिँ छलछाम जालझेल गर्ने र मुद्दालाई सम्बोधन नहुने गरी त्यसलाई फिर्ता लिएर हिजो मात्रै जुन विधेयक ल्याएको छ त्यो विधेयक मोर्चा र संघीय गठबन्धनसँग भएका समझदारीहरू, सहमतिहरू र विगतमा भएका सम्झौताहरूको विपरीत मुद्दालाई सम्बोधन नहुने गरी ल्याइएको विधेयकलाई मोर्चाले अस्वीकार गरेको छ।
हो, कहिले दुई चरणमा निर्वाचन, कहिले मधेसी मोर्चालाई समेटेर निर्वाचन, यही भन्दै संविधान संशोधन प्रस्ताव फेर्दै मधेसी मोर्चासँग छलफल गर्दै बसेको छ सरकार। यता संविधान संशोधन हर हालतमा हुन दिन्न भन्ने प्रमुख प्रतिपक्ष एमाले यति बेला रमिता हेरेर बसेको छ। मधेसी मोर्चा जसो गरे पनि न्यू खोज्ने संविधान संशोधनको विषयलाई निर्वाचनमा भोट माग्ने मसला बनाउन खोज्दैछ, निर्वाचन बहिष्कारको धम्की दिँदैछ।
हो, यसरी नै संविधान संशोधनको विषयमा मुलुक रंगिएको बेला लामो समय भयो राजनीतिक खिचातानी भएको अनि दलहरूको विवाद सुरु भएको, जे गरे पनि नमिल्ने। न संविधान संशोधन हुन्छ, न मधेसी मोर्चाले कुनै ठोस प्रस्ताव ल्याउँछ, न प्रतिपक्षले समस्या समाधान गर्न जिम्मेवार भएर सघाउँछ। हो, जसो गरे पनि नमान्ने मधेसी मोर्चालाई नमनाई निर्वाचनमा जानु हुँदैन भन्ने प्रचण्ड सरकार, मोर्चा माने दुई चरणमा भए पनि निर्वाचन गर्न तयार हुने नेपाली कंग्रेस, अनि जसो गरे पनि नमान्ने मधेसी मोर्चा, अनि सत्तारोहणको हतारोमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवा, सबै आफ्नै पारा, आफ्नै चाला, आफ्नै डम्फु। न निर्वाचनको माहौल बिग्रिन्छ कि भन्ने चिन्ता छ कसैलाई, न त मधेसी मोर्चाले निर्वाचनमा सहभागिता नजनाउँदा आउने परिणामको विषयमा आकलन छ, न मधेसी मोर्चालाई जनताप्रति जिम्मेवार बन्नुपर्छ भन्ने भित्री भावना देखिएको छ। हाम्रा दलका नेताहरू भाँडोमा ढुङ्गो हालेर खिचडी पकाउने भन्दै आगो लगाएर बसेका छन्, तर पाक्दैन खिचडी। न कसैलाई देशको चिन्ता छ, न जनताले भोग्नु परेको समस्याको विषयमा सरोकार छ, त केवल कसरी जनतालाई दिग्भ्रमित बनाएर मत आफ्नो पक्षमा पार्ने भन्ने ध्यान अनि सत्तामा पुग्ने चाला। दलहरू यसरी संविधान संशोधन र विरोधको खेलमा समय खर्च गरिरहँदा, संवादको नाममा समस्या थुपारिरहँदा उल्टो निर्वाचन अनिश्चित हुने खतरा बढ्दैछ। गाउँ गाउँमा बनेको माहौल भाँडिँदैछ। संविधान कार्यान्वयनमा जटिलता देखिनेछ। त्यसैले नेताज्यू, ढुङ्गो पकाउने कुरा नगरौं, समय खेर नपालौं। मनोमानी स्वार्थ त्यागेर राजनीतिको दाउपेच र प्रपञ्चको आड छोडेर सहमति गरेर निर्वाचनमा जाने वातावरण बनाऊ। नेता जित्ने मुलुक हार्ने खेल बन्द गरौं, त्यसैमा होला सबैको भलाइ। सबैले गम्भीर भएर एकपटक सोचौं। अति भयो यो राजनीतिक अशोभनीय खेल।
त्रिभुवन विश्वविद्यालय प्राज्ञिक थलो, अध्ययन, अध्यापन, खोज र अनुसन्धान गर्ने ठाउँ। त्यसैले विश्वविद्यालयमा हरेक क्षेत्र र विषयमा पर्याप्त सन्दर्भ सामग्री र व्यवस्थित र सुविधा सम्पन्न सबैको पहुँच पुग्ने पुस्तकालय हुनुपर्ने हो। तर विश्वविद्यालयको केन्द्रीय पुस्तकालयको भने बेहाल छ। उसै त पर्याप्त पुस्तक नपाइने, त्यसैमाथि भूकम्पले क्षतिग्रस्त भएको केन्द्रीय पुस्तकालयलाई अहिलेसम्म व्यवस्थित गर्न सकिएको छैन। पुस्तकालय व्यवस्थापनको लागि भन्दै मोटो रकम छुट्याएर काम गरिए पनि अझै सकिएको छैन। बरु महत्त्वपूर्ण पुराना पुस्तक तथा दस्तावेजहरू नष्ट हुँदैछन्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयको त यस्तो हालत हुँदा आखिर के हेर्दैछन् हाम्रा प्राज्ञ जमात?
यो त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय, जहाँ 4 लाख भन्दा बढी पुस्तक, 10,000 पत्र पत्रिका तथा जर्नल, 5,000 दुर्लभ पुस्तक तथा हस्तलिखित ग्रन्थ र करिब 25 लाख अनलाइन सामग्री समेत छन्। तर भूकम्पले पुस्तकालयमा क्षति पुगेको 2 वर्ष बितिसक्दा पनि अझै पुस्तकालयलाई व्यवस्थित गरेको छैन। यति धेरै महत्वपूर्ण पुस्तक र पुस्तकालय, त्यो पनि त्रिभुवन विश्वविद्यालयको प्रतिष्ठासँग जोडिएको, तर छैन हाम्रा प्राज्ञहरूलाई चासो, छैन प्रशासनलाई हतारो, अनि छैन पुस्तकहरू नासिएको बिग्रिएकोमा चिन्ता। क्षति भएको 2 वर्ष पुग्दा पनि किन पुस्तकालयको यो दुर्दशा भन्दा कर्मचारी चाहिँ यस्तो जवाफ दिन्छन्।
पछि तत्कालै 160वटा ऱ्याक, बुक ऱ्याक्स र न्युज पेपर ऱ्याक्स लगायत हामीलाई कर्मचारीहरूलाई बस्ने चेयरहरू पनि थिएन। त्यस कारण बल्ल हामीले अहिले करिब 2 वर्षको अवधिमा हामीले सम्पूर्ण हामीले मागेका ऱ्याकहरू भनौँ न, हाम्रो चाहिँ आवश्यकता अनुसारको ऱ्याक प्राप्त भएपछि हामीले यो करिब एक महिनाभित्रमा जसरी पहिला हामीले स्पेसको कारणले, दराज नभएको कारणले हामीले गोदाम गरेर आर्मी प्रहरी लाएर डकुमेन्टलाई सेभ मात्रै गरेका थियौँ। अहिले त्यो लगभग हामीले 95% भन्छु म व्यवस्थापन गरिसकेको।
सधैँ व्यस्त रहने र हरेक प्राज्ञहरूका लागि सन्दर्भ सामग्रीको थलो यो पुस्तकालयमा पुस्तक समयमा व्यवस्थित नहुँदा कतिपय महत्वपूर्ण पुस्तकमा क्षति पुगेको छ भने कतिपय पुस्तक समेत नष्ट भए। सन्दर्भ सामग्रीको प्रयोगमा समेत समस्या आयो, विद्यार्थीहरूले पढ्न पाएनन्। तर पुस्तकालय व्यवस्थापनको काम सम्पन्न हुन लागेको भन्दै त्रिवी प्रशासनले भने विद्यार्थीहरूले चाहे जसरी पुस्तक पाइरहेको बताइरहँदा विद्यार्थीहरूले भने पुस्तक नपाएको गुनासो गरिरहेका छन्।
अब सुविधा त्यस्तो छैन, अब पहिलेको जस्तो त्यस्तो छैन सुविधा होइन। अब त्यस्तो वातावरण पनि त्यति छैन, भत्किरहेछ। अनि अब लाइब्रेरीमा यताउता हिँड्दाखेरि पनि अलिक फोहोर फोहोर देखिरहेको छ जताकतै। अनि बुकहरू पनि आफूले पढ्न मन लागेको, आफूलाई चाहिएको बुकहरू सबै भेटिँदैन। अनि जति बुकहरू आफूले पढ्ने इच्छा छ होइन, तिनी बुकहरू खोज्नु जताकतै गएर त्यो बुकहरू सबै कुनै भेटिँदैन, कुनै कुनै मात्र भेटिन्छ त्यस्तो।
भूकम्पले विश्वविद्यालयको पुस्तकालयमा क्षति पुगेपछि राष्ट्र प्रमुखदेखि धेरै नेताहरू झण्डावाला गाडी हुइक्याउँदै पुगे अवलोकनका लागि। तर उनीहरूले पनि पुस्तकालयको पुनर्स्थापना गर्ने विषयमा ध्यान नदिएको गुनासो गर्छ विश्वविद्यालय। 2026 सालदेखि पत्र पत्रिका संग्रह गरिएको पुस्तकालयमा भूकम्प पछिको अवस्थाले दयनीय बनाएको छ। पुस्तक असरल्ल छरिएका छन्, पानाहरू च्यातिएका छन् र पुस्तक नै नचिनिने अवस्थामा पुगेको छ। धेरै पुस्तक त पानी झरीले कामै नलाग्ने गरी क्षति भए, नष्ट भए। 12,000 सदस्य रहेको पुस्तकालयमा दैनिक 1200 भन्दा बढी व्यक्ति अध्ययनको लागि जाने गरे पनि अहिले पुस्तकालय व्यवस्थित नहुँदा शैक्षिक खोज अनुसन्धान र अन्वेषणका लागि विषयहरूका सन्दर्भ सामग्रीको लागि प्राज्ञ र विद्यार्थीहरूलाई समस्या भएको छ। तर छैन चासो, छैन ध्यान विश्वविद्यालय प्रशासनलाई। बरु ऊ पनि अरूको मुख ताक्दै भन्छ, सरकार हाँक्नेहरूलाई दोष दिन्छ। तर के यस्ता पुस्तकहरूलाई व्यवस्थित ढंगले जोगाएर राख्न र एउटा पुस्तकालय व्यवस्थापन गर्न पनि बजेट भाषण गर्नुपर्ने, वार्षिक नीति तथा कार्यक्रमलाई तर्जुमा गर्नुपर्ने हो र? त्यो त होइन नि। तर हाम्रा दिग्गज प्राज्ञहरूको मगजले यति सामान्य काम गर्न पनि अरूको मुख ताक्छ। यही छ विडम्बना। हो, यस्तै प्रवृत्ति छ जताततै देखिएको छ। यही प्रवृत्ति केन्द्रीय क्याम्पसको पुनर्स्थापना गर्ने विषयमा पनि हो। यस्ता महत्वपूर्ण पुस्तकहरू संरक्षणको लागि मात्र भए पनि त्रिवीले चासो देखाएको भए, तातो लगाएको भए यसरी पुस्तकहरू नष्ट हुँदैन थिए। अहिले सयौं पुस्तकहरू नष्ट भएका छन् र बल्ल तल्ल बिस्तारै बिस्तारै सुस्त गतिमा पुस्तक व्यवस्थापनको काम भइरहेको छ। तर त्यसलाई व्यवस्थित गरेर पुस्तकालयमा विद्यार्थी र प्राज्ञहरूले पठन पाठन गर्नको लागि वा पढ्नको लागि सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्न व्यवस्थित थलो अझै बनाउन समय लाग्ने देखिन्छ। यो पुस्तकालय बने हजारौं विद्यार्थी र पाठकहरूले पुस्तकको समस्या झेल्नु पर्दैन थियो। तर हाम्रा जागिरे मानसिकता बोकेका कर्मचारीहरू अरूलाई दोष देखाउने, प्राज्ञहरूले पुस्तकालयलाई समयमा व्यवस्थित नगर्ने अनि आफू बौद्धिक क्षेत्रमा बौद्धिक कर्म गर्छु भन्ने, यो त सुहाएन नि, होइन र? केन्द्रीय पुस्तकालयको यो हालतले त विश्वविद्यालयलाई गिज्यायो नि, गिज्याएन र? एउटा पुस्तकालय समेत व्यवस्थित र संरक्षण गर्न नसक्ने हाम्रा बौद्धिकहरूको यो पारालाई के भन्ने त?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।